Welcome to Smart GK. Smart जिकेमा तपाईँ सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी अन्तर्गतको सेट 11 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो set 11 NAC special English vocabulary part 3 रहेको छ र स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन हुने क्रममा नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। बिहान 6:30 बजेदेखि कक्षाहरू हुनेछ र कक्षा सम्पन्न भएपछि चाहिँ फिडब्याक क्लास पनि हुनेछ। यदि त्यो कक्षाहरूमा सहभागी हुन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आएर क्लासेस लिन सक्नुहुनेछ। साथसाथै मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुने गरेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारी अझै मजबुत गर्न सक्नुहुनेछ। मक एक्जाम दिएर आफ्नो कन्फिडेन्स बढाउन सक्नुहुनेछ। त्यस्तै नोट पनि उपलब्ध छ 1000 रुपियाँमा। तपाईँहरूले नेपालभरि जुनसुकै कुनाबाट पनि यो नोट किन्न सक्नुहुनेछ। 20 set question daily class note जुन चाहिँ नयाँ पाठ्यक्रम अनुसार रहेको छ, त्यो तपाईँहरूले किन्न सक्नुहुनेछ यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। अब लागौँ आजको पहिलो शब्द र पहिलो शब्द रहेको छ ड्याफ्ट। ड्याफ्टको अर्थ हुन्छ फुलिस अर सिली, मूर्ख भन्ने अर्थ लाग्छ ड्याफ्टको। र यसलाई सेन्टेन्समा युज हेर्नुभयो भने don't be so daft, यस्तो विधि मूर्ख त नहौ न भनेर भन्न खोजेको हो। र यसलाई पार्ट अफ स्पिच हेर्नुभयो भने एडजेक्टिभ वा विशेषण भन्ने हुन्छ। एउटा गुण भएकोले यो विशेषणको रूपमा प्रयोग भएको छ यो सेन्टेन्समा। आज चाहिँ 10वटा लेटर डीबाट सुरु हुने वर्डहरू रहेको छ, जसमा दोस्रो शब्द रहेको छ डेड प्यान। डेड प्यानको अर्थ हुन्छ with no expression or emotion, कुनै पनि हावभाव नभएको, कुनै पनि भाव नदेखिने खालको भन्न खोजेको डेड प्यानको अर्थ। र यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने he delivered the joke in such a deadpan voice that we thought at first that he was serious. उसले एउटा जोक भन्यो जुन चाहिँ यस्तो हावभाव रहित, कुनै पनि भावना मुक्त भावना नभएको स्वरले चाहिँ उसले यसरी एकदमै सिरियस तरिकाले भन्ने कि सुरुमा चाहिँ हामीले चाहिँ उसले एकदमै सिरियस कुरा गरिरहेछ, जोक गरिरहेको छैन भन्ने कुरा हामीले बुझिरहेको थियौँ भनेर भन्न खोजेको हो यो सेन्टेन्सले। र यो डेड प्यान चाहिँ यो सेन्टेन्समा चाहिँ एडजेक्टिभ अर्थात् विशेषणको रूपमा प्रयोग भएको छ। त्यस्तै अर्को तेस्रो शब्द रहेको छ डर्थ। डर्थको अर्थ हुन्छ a lack or shortage of things or people, कुनै पनि वस्तु वा मानिसको कमी हुनुलाई चाहिँ डर्थ भनिन्छ, DEARTH, dearth. र यसलाई सेन्टेन्समा युज हेर्नुभयो भने there seems to be a dearth of young players in the team. यो टिममा चाहिँ युवा खेलाडीहरूको कमी महसुस भयो भनेर भन्न खोजेको। र यो डर्थ चाहिँ यो सेन्टेन्समा नाउन अर्थात् नामपदको रूपमा युज भएको छ। त्यस्तै अर्को चौथो रहेको छ डेबिलिटेट, DEBILITATE। यो डेबिलिटेटको अर्थ हुन्छ to make a person's body very weak, कसैको जिउलाई एकदमै कमजोर पार्नु भन्ने अर्थ लाग्छ डेबिलिटेटको। र यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने she has been debilitated by dysentery, झाडा पखालाले गर्दाखेरि उसको शरीर एकदमै कमजोर भएको छ भनेर भनेको। र यसमा यो सेन्टेन्समा डेबिलिटेट चाहिँ भर्ब अर्थात् क्रियापदको रूपमा युज भएको छ। पाँचौँमा हेरौँ। पाँचौँमा रहेछ डिकोरस, DECOROUS, decorous. यसको मिनिङ हुन्छ पोलाइट एन्ड सोसियली एक्सेप्टेबल, एकदमै नम्र विनम्र र सामाजिक रूपले चाहिँ स्वीकृत चाहिँ डिकोरस भनेर भनिन्छ र यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने students' decorous behavior made the principal very happy. विद्यार्थीहरूको एकदमै शालीन व्यवहार, एकदमै भद्र व्यवहारले गर्दाखेरि प्रधानाध्यापक चाहिँ एकदमै खुसी भए भनेर भन्न खोजेको। र यसमा चाहिँ डिकोरसलाई एडजेक्टिभ अर्थात् विशेषण पदको रूपमा प्रयोग गरिएको छ। अर्को रहेको छ डाइभल्ज, DIVULGE, डाइभल्ज। र यसको मिनिङ रहेको छ to make something specially a secret known. केही कुरा, विशेष गरी गोप्य कुरा चाहिँ बाहिर ल्याउनुलाई चाहिँ डाइभल्ज भन्ने गरिन्छ। र यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने she divulged the committee's report. कमिटीको गोप्य कुरा चाहिँ उसले बाहिर निकाल्यो। कमिटीको जुन रिपोर्ट रहेको छ त्यसको कुरा चाहिँ त्यो चाहिँ गोप्य रहेको थियो र त्यो गोप्य कुरा चाहिँ उसले बाहिर निकाल्यो भन्न खोजेको हो। र यो डाइभल्ज चाहिँ यो सेन्टेन्समा के को रूपमा प्रयोग भएको छ त? भर्ब अर्थात् क्रियापदको रूपमा प्रयोग भएको छ। अर्को शब्द हेरौँ। अर्को शब्द रहेको छ डल्ट, DOLT। डल्टको अर्थ हुन्छ अ स्टुपिड पर्सन, मूर्ख व्यक्तिलाई डल्ट भन्ने गरिन्छ। र यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने although her IQ is very high, the woman's career as a cashier led others to believe that she was a dolt. उसको बौद्धिक क्षमता एकदमै उच्च भए तापनि उसले आफ्नो करियर चाहिँ खजान्चीको रूपमा चुज गरेकोले चाहिँ अरूहरूले के विश्वास गर्यो त, ऊ चाहिँ एकदमै मूर्ख व्यक्ति रहेछ भनेर विश्वास गर्यो भनेर भन्न खोजेको। र यो सेन्टेन्समा चाहिँ डल्ट के को रूपमा प्रयोग भएको छ त? नाउन अर्थात् नामपदको रूपमा प्रयोग भएको छ। अर्को हेर्नुभयो भने ड्रल रहेको छ, DRAWL, ड्रल। यसको मिनिङ हुन्छ to speak or say something in a slow lazy manner. कुनै पनि कुरा चाहिँ एकदमै बिस्तारै र एकदमै अल्छी लाग्दो पाराले एकदमै लम्ब्याएर हाई हाई गरेर बोल्छ नि, जुन एकदमै गरेर त्यसरी टाइपले बोल्यो भनेर भन्न खोजेको, बोल्नेलाई चाहिँ ड्रल भन्न खोजेको हो। र यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने he drawled a few words of apology. उसले चाहिँ एकदमै अल्छी लाग्दो पाराले माफी माग्यो, उसले नचाहिकन पनि माफी माग्दाखेरि एकदमै अल्छी पाराले माफी माग्यो भनेर भन्न खोजेको। र यसमा चाहिँ ड्रललाई के को रूपमा प्रयोग भएको छ त? भर्ब अर्थात् क्रियापदको रूपमा प्रयोग भएको छ। अर्को रहेको छ डमफाउन्डेड। यसको अर्थ हुन्छ not able to speak because of surprise. एकदमै अचम्म भएर केही बोल्न नसक्नु, अक्क न बक्क हुनु, केही बोल्न नसक्नु भन्ने अर्थ लाग्यो। र यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने we were completely dumbfounded by her rudeness. उसको रुडनेस अर्थात् नराम्रो व्यवहारले गर्दा चाहिँ हामी एकदमै चकित भयो, एकदमै अचम्म भयो, हामी त केही बोल्नै सकेनौँ, अक्क न बक्क भयौँ भनेर भन्न खोजेको। र यसमा चाहिँ डमफाउन्डेड के को रूपमा प्रयोग भएको छ त? एडजेक्टिभ विशेषणको रूपमा प्रयोग भएको छ। र आजको अन्तिम शब्द रहेको छ ड्युप, DUPE, dupe. यसको मिनिङ रहेको छ to deceive or trick somebody into doing something. कसैलाई फकाइ फुलाइ गरेर, कसैलाई ट्रिक गरेर, कसैलाई मूर्ख बनाएर केही काम गराउनु भन्ने अर्थ लाग्छ ड्युपको। र यसमा वाक्यमा प्रयोग हेर्नुभयो भने चाहिँ they realized that they had been duped. उनीहरूले चाहिँ बल्ल पत्ता लगाए कि उनीहरूलाई ट्रिक गरेर, उनीहरूलाई चाहिँ थाहा नदिकन, उनीहरूलाई चाहिँ फसाएर चाहिँ काम गराएको हो भनेर भन्न खोजेको हो यो वाक्यले। र यसमा चाहिँ ड्युप के को रूपमा प्रयोग भएको छ त? भर्बको रूपमा प्रयोग भएको छ, क्रियापदको रूपमा प्रयोग भएको छ। हस् त, यसको साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा नेपाल वायु सेवा निगमको तयारी कक्षा सञ्चालन भइरहेको छ। यदि क्लासेस गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। मक एक्जाम विथ फिडब्याक हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा हुने गरेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै आफ्नो नाम टिपाउनुहोला र एक्जाम दिन आउनुहोला। त्यस्तै नेपाल वायु सेवा निगम तह 4 र 5 को नोट पनि उपलब्ध छ। यो नोटमा चाहिँ 20 सेट प्रश्नहरू र डेली क्लास नोट तपाईहरुले पाउनुहुनेछ। त्यो चाहिँ strictly based on new syllabus, नयाँ पाठ्यक्रम अनुसार हुनेछ। यो किन्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। नेपालको जुनसुकै कुनाबाट पनि किन्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggest share गर्दै गर्नुहोला। धन्यवाद।